मैले गगनजीलाई सोधेको थिएँ, मेरै घरको बैठकमा बसेर, अझ सिधै भनिदिउँ न, मेरै घरको बैठकमा बसेर चिया खाँदै उहाँले के भन्नु भने म प्रधानमन्त्री हुन चाहिँ मैले चाहिँ उ गरिरहेको छ मोहन दाई भन्नुभयो उहाँले। र मलाई जब गगनजीको चाहिँ त्यो कार्यशैलीमा मलाई मन परेन, त्यही भएर मैले गगनजीको त्यसबाट म पर हटेँ। भएनभएको कुरा ल्याएर तपाईँ चाहिँ यो प्रमाण दिउँ र ऊ प्रमाण दिउँ भनेर तपाईँ चाहिँ आउनुभयो, उफ्रिनु भयो हो, त्यो प्रमाण त ल्याइदिनु पऱ्यो नि त। म पनि चाहन्छु ल तपाईँले प्रमाणित गरिदिनुहोस् रवि लामिछाने गलत हो, रवि लामिछानेले गलत काम गरेको थियो, प्रमाणित गरिदिनुहोस्। केही गर्छु भनेर आउनेलाई त गर्न त दिनु पऱ्यो नि। एउटा भर्खर कोपिला लागेको फुललाई अगाडि नै निमोड्थ्यो भने त अनि के गर्ने? कसैले केही गर्न सक्छ? रवि जस्तै हेर्नुहोस्, अर्को बालेन शाह, अर्को उता हर्क साम्पाङ, उता अर्को हाम्रो के अरे गोपीजी, यी चाहिँ सबै नयाँ आएको होइन। अब नयाँ आएको र केही गर्छु भन्ने मान्छेहरूलाई चाँडै नै निमोठेर फालिदिनु भने त कसले के गर्न सक्छ? अनि पुरानो आफू पनि गर्न नसक्ने, उही रूढिबाढी विचारमा लाग्ने। जब मान्छेले कहीँ गल्ती गर्छ नि तब मान्छे डराउँछ। सत्ता पक्षलाई पनि भित्र मनमा त कता कता एउटा छ, हामीले कतै रविजीलाई गलत गरिरहेको छौँ भन्ने त्यो डर भित्र मनमा छ। नयाँ युवा जोस जाँगर बोकेको एउटा केटा चाहिँ प्रधानमन्त्री बन्ने भन्ने हामी यही स्लोगन लिएर अगाडि बढ्ने भने होइन, त्यो त त्यो भएर मात्रै जिताएको होइन।
त्यही भएर जिताउनु भयो।
हामीसँग त्यो बेलामा अप्सन थिएन, हामी डेमोक्रेटिक भएको हुनाले हामीले कम्युनिस्टलाई भोट दिएनौँ हो, त्यसले गर्दा हामीसँग अप्सन थिएन। रासोपा भर्खरै इमर्ज भएर आएको थियो, नयाँ उसमा आएको थियो, के कस्तो छ थाहा थिएन। त्यसले गर्दा हामीले त्यो बेलामा दिनुपर्ने त खालि के भने एउटै त्यही देखिरहेको थियो काङ्ग्रेस। त्यो फाइदा उठाउनु भएको हो कि गगनजीले तिनचोटि दोषी ठहर नभइकन पनि उसलाई दोषीका दोषी भनेको छ, दोषी लगाएको छ, उसलाई गएर 50 डिग्रीको टेम्परेचरको घाममा लगेर चाहिँ छाना एउटा जस्ताको छाना मुद्दी लिएर राखिदिएको छ, केही पुछ छैन। यो गर्नु त अन्याय भयो नि। सहकारी कुरोमा अरबौँ अरबौँ रुपियाँको कुरो छ, रवि लामिछानेजीको त पिनट्स, उहाँलाई उनीहरूले जुन आरोप लगाएको छ प्रमाणित छैन है, आरोप मात्र हो, यो एक्का राख्नुहोस्। उहाँलाई ठग भन्न मिल्दैन अथवा उहाँलाई कुनै अहिले दोषी भन्न मिल्दैन। त्यो आरोप त जसले जसलाई लगायो, अहिले तपाईँहरू उभिनु भएको थियो, मैले सबैलाई आरोप लगाइदिन सक्छु। त्यसरी प्रमाण छ भनेर प्रमाण नदेखाउला उहाँलाई कारवाही हुनु परेको भएन, प्रमाण लुकाएको भएको भएन। उहाँले रवि लामिछाने ठगी हो, ठग हो भनेर उहाँले त प्रमाण म दिन्छु भन्नुभयो। त्यो प्रमाण राज्यलाई नदिएर, कानुन न्यायालयलाई नदिएर त्यो लुकाएर आफूसँग राखेको त अब गगनजीलाई कारवाही गर्नु परेको पऱ्यो नि त। यही ठगीमा अथवा सहकारी कोही उसमा मामलामा कैयौँ पैसा खानेहरू त खोइ त उहाँहरूलाई त तुरुन्तै एक घन्टा बिचमा निस्केर पनि जानुभयो उहाँहरू, अलिकति धरौटी राखेर। रविजीलाई त त्यत्रो करोडौँ करोडौँ धरौटी राख्न लगाएको छ त। 79 अलिकति फलामको चिउरै थियो उहाँलाई 4 नम्बर क्षेत्रमा त्यो बेलामा रविजीकै साथ पाउनुभएको थियो उहाँले। रविजीले त्यो बेलामा क्यान्डिडेट ननिकालिदियो भए गगनजीलाई के हुन्थ्यो भन्ने कुरा आज मैले बताइरहनु पर्दैन मिडिया समक्ष। त्यस्तो रवि लामिछाने त आज 100मा होइन, हजारमा होइन, लाखौँमा रवि लामिछाने पैदा भएछन्।
राष्ट्रिय सङ्घर्ष महाअभियानका संयोजक मोहनमणि आचार्य लगायतको उहाँको टिम यहाँ आउनुभएको छ। हिजोको दिनमा गगन थापालाई जिताउन महत्त्वपूर्ण भूमिका खेल्नुभएको मोहनमणि आचार्य आज रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न किन पुग्यो भन्ने प्रश्न आम जनताको छ, बताइदिनुहोस्।
साहिलजी धेरै धेरै धन्यवाद र सम्पूर्ण मिडिया मेरो साथीभाइहरू यहाँ उपस्थित हुनुभएकोलाई मेरो सादर नमस्कार छ। सबभन्दा रमाइलो कुरो त हेर्नुहोस्, अब गगनजीको कुरो त अलि पछि राखौँला। म पहिलो मलाई आज रमाइलो लागेको चाहिँ मैले भित्र हेरेँ त्यहाँ उहाँहरूको चाङका चाङ त्यो हस्ताक्षर पुस्तिकाहरू जुन देखेँ, मलाई एउटा रमाइलो के लाग्यो भन्दाखेरि सत्ता पक्षले भनौँ अथवा राज्य व्यवस्थाले भनौँ, एउटा रविलाई अथवा एउटा रवि लामिछानेलाई दबाउन जुन एउटा प्रयास गरिएको थियो र उहाँलाई चाहिँ छिपाएर कतै लुकाएर राखिदिन उहाँको आवाजलाई दबाउन प्रयास गरिएको थियो, त्यस्तो रवि लामिछाने त आज 100मा होइन, हजारमा होइन, लाखौँमा रवि लामिछाने पैदा भएछन्। हेर्नुहोस्, किनभनेदेखि जुन यो हस्ताक्षर मुहिम आज रासोपाले जुन सुरु गरेको छ यो एउटा दबावमूलक कार्यक्रम हो।
हजुर।
किन भन्दा भोलि सत्ता पक्षले रविजीलाई केही गरौँ अथवा उहाँलाई झुटो आरोपहरू अथवा कुनै अरू कुरामा फसाउँ भन्दाखेरि चारचोटि सोचेर मात्र अब अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भयो। किनभने ठिक छ ल रविजीलाई कदर गरेन, हिजो त्यत्रो जनमत लिएर त्यत्रो जन्म आधारमा अगाडि बढेर एउटा चौथो सफल अङ्ग राज्यको हेर्नुहोस् है उसमा चाहिँ
चौथो सफल पार्टी।
सफल पार्टीको अध्यक्षलाई त उहाँहरूले मान्यता दिनु भएन, तर जनताको लागि त कदर गर्नु पर्यो नि त, जनताको मतलाई त्यत्रो बहुमत लिएर रविजी आउनुभएको होइन। भनेपछि आज जनताको लागि मर्छु, जनताको लागि नै राज्य चलाइरहेको, जनताको लागि नै हामी सबै लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको भन्नेले जनताको मतलाई त कदर गर्नु पर्यो नि त। हिजो 60, 70, 80 हजार मत लिएर आउनुभएको रविजीलाई त्यो जनताको मत त रविजीप्रति कति विश्वास रहेछ भने त्यो मतलाई कदर नगर्ने, यो बडो आश्चर्यको कुरा छ कि।
हजुर।
हेर्नुहोस् है, त्यसर्थ म के भन्छु भने त यो कार्यक्रम जुन उहाँहरूले सञ्चालन गर्नुभएको थियो यो अति नै महत्त्वपूर्ण कार्यक्रम थियो।
अझ मैले भने त यो केही अगाडि नै सुरु गर्नु पर्ने थियो, तर जे भयो ढिलै भए पनि राम्रो भयो। यो कार्यक्रम आयो, यो अति राम्रो कुरा हो। अब यहाँको पहिलो प्रश्नको जवाबमा म भन्छु, हेर्नुहोस्, गगन कुमार थापाजी पनि कुनै बेलामा साह्रै सफल राजनीतिज्ञमा गनिनुहुन्थ्यो। आज गगन कुमार थापाजीको कहीँ भाषण छ भनेपछि मान्छेको धुइरो लाग्थ्यो। अब उहाँलाई दशा लागेको भन्नुहोस् वा उहाँको दिन दशा बिग्रेको भन्नुहोस् अथवा उहाँका कुराहरू ज्यादै तल्लो उसमा चाहिँ जाँदै गयो भन्नुहोस्, त्यो बेलामा बोली जुन बोल्नुहुन्थ्यो त्यो चाहिँ अब उहाँले बिर्सिनु भयो र अलिकति अरू स्टाइलमा आउनुभयो, त्यसले गर्दा उहाँको चाहिँ लोकप्रियता घट्दै गयो। हेर्नुहोस्, र मैले त्यो बेलामा त्यही युवा एउटा जोस जाँगरिलो मान्छे, बाहिरबाट पढेर आएको मान्छे, देशको लागि केही गर्छु भनेर हुटुटी बोकेर आएको मान्छे भएको हुनाले मैले गगनजीलाई चाहिँ उहाँले ल मोहन दाई मलाई केही सहायता गर्नु पऱ्यो यो चुनावको लागि भन्दाखेरि अवश्य तपाईँले दुई चारवटा यी कुराहरू तपाईँको जुन पहिलो चुनावकोबाट चाहिँ मैले भेट्टाएको छु गल्ती भनेर, अथवा तपाईँले यो चाहिँ गर्नुभएको छैन आफ्नो आम यहाँ जनता भोटर्सहरूलाई, त यी कुराहरू सुधार्नु भने म तपाईँलाई सहयोग गर्छु भन्दा होइन, यसपालि तपाईँहरूले भनेको कुरामा चाहिँ हामी अगाडि बढ्छौँ भन्नुभयो र मैले उहाँलाई सहयोग गरेको थिएँ। तर रहँदा बस्दा एक वर्ष जतिको पिरियडमा चाहिँ उहाँको कार्यशैली मलाई मन परेन, किनभने म स्वतन्त्र, मैले कुनै पनि आजसम्म कुनै पार्टीको मैले सदस्यता लिएको पनि छैन, क्रियाशील सदस्यता लिएको पनि छैन, म स्वतन्त्र हुँ र स्वतन्त्रै रहन चाहन्छु। हेर्नुहोस्, र मलाई जब गगनजीको चाहिँ त्यो कार्यशैलीमा मलाई मन परेन, त्यही भएर मैले गगनजीको त्यसबाट म पर हटेँ। म मात्र होइन, मेरो केही अरू साथीहरू पनि हुनुहुन्छ, एकजना साहित्यकार साथी हुनुहुन्छ रमेश जङ थापाजी, उहाँ मेरो साथमा यहीँ हुनुहुन्छ। अर्को एकजना आउनु भएन, एउटा मिटिङमा व्यस्त हुनुभयो, राजीव डङ्गोलजी भन्नुहुन्छ, उहाँ पनि हामी एकदमै मरिमेटेर लाग्दिएको थियौँ उहाँलाई त्यसपालि, किन 79 अलिकति फलामको चिउरै थियो उहाँलाई 4 नम्बर क्षेत्रमा। त्यो बेलामा रविजीकै साथ पाउनुभएको थियो उहाँले। रविजीले त्यो बेलामा क्यान्डिडेट ननिकालिदियो भए गगनजीलाई के हुन्थ्यो भन्ने कुरा आज मैले बताइरहनु पर्दैन मिडिया समक्ष, सबै मिडिया साथीहरूलाई थाहा छ, तपाईँहरूले यो कुरा बाहिर निकाल्नु पनि भएको छ कतिचोटि। भनेपछि अब त्यो गरेर गगनजी आउनुभयो। अब मेरो भनाइ एउटै छ उहाँलाई के भने, ठिक छ त बाबा, चुप लागेर बस्दिनु भए हुन्थ्यो नि, आफूलाई हिजो साथ दिने मान्छेलाई भएन नभएको कुरा ल्याएर तपाईँ चाहिँ यो प्रमाण दिउँ र ऊ प्रमाण दिउँ भनेर तपाईँ चाहिँ आउनुभयो, उफ्रिनु भयो हो, त प्रमाण त ल्याइदिनु पऱ्यो नि त। म पनि चाहन्छु ल तपाईँले प्रमाणित गरिदिनुहोस् रवि लामिछाने गलत हो, रवि लामिछानेले गलत काम गरेको थियो, प्रमाणित गरिदिनुहोस्। यहाँ भएको सबै मिडियाले भन्छ यदि रवि लामिछाने गलतै हो, उहाँले गलतै काम गर्नुभयो हो, देशको लागि हितको काम गर्नु भएन, जनतालाई ठग्ने काम गर्नुभयो भनेदेखि हामी सबैले रवि लामिछानेलाई के अरे सजाय हुनुपर्छै भन्छौँ। तर आत्मविश्वास हेर्नुहोस् रवि लामिछानेको, एउटा युवा केटा हो, केही गर्छु भनेर आउनेलाई त गर्न त दिनु पर्यो नि। एउटा भर्खर कोपिला लागेको फुललाई अगाडि नै निमोड्थ्यो भने त अनि के गर्ने, कसैले केही गर्न सक्छ? रवि जस्तै हेर्नुहोस्, अर्को बालेन शाह, अर्को उता हर्क साम्पाङ, उता अर्को हाम्रो के अरे गोपीजी, यी चाहिँ सबै नयाँ आएको होइन। अब नयाँ आएको र केही गर्छु भन्ने मान्छेहरूलाई चाँडै नै निमुठेर फालिदिनु भने त कसले के गर्न सक्छ? अनि पुरानो आफू पनि गर्न नसक्ने, उही रूढिवादी विचारमा लाग्ने हो, अब अरूलाई पनि गर्न नदिने भनेपछि यस्तो रविजीले जुन गर्छु भनेर आउनु भएको थियो। अब बाँकी रह्यो अर्को के भने, म त्यही विषयमा फेरि म जोड्दैछु, होइन म जोड्दैछु,
तपाईँले भन्न खोज्नु भएको त्यसो भए गगनको त्यो उफ्रिएर देखाएको प्रमाण भेटिएन
खोइ त आजसम्म गगनजीले त्यो प्रमाण उहाँको आफ्नै हस्ताक्षर छ भन्नुभएको थियो त, लौ न म पनि हेरौँ न त्यो हस्ताक्षर।
हो भन्नुभएको
अब यहाँ कुरा एकदम एकदम म मात्र होइन, तपाईँ मिडिया भाइहरू तपाईँ आतुर हुनुहुन्न त्यो हेर्नलाई।
तपाईँ हेर्न आतुर हुनुहुन्छ त्यसमा
तर अब रमाइलो कुरा के भनेदेखि ठिक छ त उहाँले त्यो पेस गर्न सक्नु भएन। अब म राज्य व्यवस्थालाई भन्छु, त्यसरी प्रमाण छ भनेर प्रमाण नदेखाउनलाई उहाँलाई कारवाही हुनु परेको भएन, प्रमाण लुकाएको भएको भएन। उहाँले रवि लामिछाने ठगी हो, ठग हो भनेर उहाँले त प्रमाण म दिन्छु भन्नुभयो। त्यो प्रमाण राज्यलाई नदिएर, कानुन न्यायालयलाई नदिएर त्यो लुकाएर आफूसँग राखेको त अब गगनजीलाई कारवाही गर्नु परेको पऱ्यो नि त। कानुनले त त्यही भन्छ नि, किन भन्दा ठग गर्नेले को प्रमाण लुकाएर उसलाई बचाउन खोज्नु पनि त्यो ठगी हो नि, ऊ पनि भने उहाँलाई कारवाही गर्नु पऱ्यो नि त। यदि होइन त्यो प्रमाण छ भनेदेखि उहाँले देखाउनु पर्यो हो, होइन भनेदेखि उहाँ पनि कारवाहीको भोगी बन्नु पर्यो, भागी बन्नु पर्यो। चाहे मैले गगनजी मात्र भन्दिनँ, मैले जो कोही होइन, कसैले कवितैको शैलीमा चाहिँ रविजीलाई सम्झाउनु भएको थियो,
कविता
एकदम कवितात्मक लयमा, एकदम कवि नै हुँ कि भने जस्तो गरेर कवितात्मक लयमा सम्झाउनु भएको थियो। कसैले उहाँलाई सदनमा बोल्नै दिनु जाँदैन थियो, बाबा मेरो भनाइ पनि त राख्न दिनुहोस् न, म पनि त केही बोल्न पाउँ न, मलाई कसैले तपाईँले आरोप अहिले लाउनुहुन्छ भनेदेखि मैले त मेरो पक्षबाट त मैले बोल्नु पऱ्यो नि, अनि म गल्ती हो कि सत्य हो कि भने तपाईँले अनि पो त्यसबाट तपाईँले उ गर्नुहुन्छ त, निर्कल निकाल्नुहुन्छ त, उहाँलाई बोल्नै दिइएन हो। अब ठाठाडा हेर्नुहोस् राज्य व्यवस्थाले, मैले अस्ति मेरो एउटा इन्टरभ्यूमा भनेको थिएँ, रवि लामिछाने प्राइभेट मान्छे भएनन्, उहाँ त पब्लिक भइसक्नु भएको छ हो। आज आम जनताले नेपालमा सबैले चिन्ने भइसक्यो उहाँलाई। भनेपछि रवि लामिछाने भागेर कहीँ जानुहुन्थ्यो त? घर यहीँ छ, पार्टी यही अफिस हो, उहाँका सबै नातागोता सबै मैले पनि चिन्छु, म उहाँको नातागोताहरूलाई सबैलाई चिन्छु भने भागेर त कहीँ जानुहुन्न थियो। किन रातारात राति 11 बजे बेडरुममै गएर समात्नु भन्ने अवस्था केही थियो त? अवश्य थिएन। भागेर जाने मान्छे त होइन। खोइ त त्यस्तै आरोप लागेको हो। मैले अब भनेको छु, सहकारी कुरोमा अरबौँ अरबौँ रुपियाँको कुरो छ। रवि लामिछानेजीको त पिनट्स, उहाँलाई उनीहरूले जुन आरोप लगाएको छ प्रमाणित छैन है, आरोप मात्र हो, यो एक्का राख्नुहोस्। उहाँलाई ठग भन्न मिल्दैन अथवा उहाँलाई कुनै अहिले दोषी भन्न मिल्दैन। त्यो आरोप त जसले जसलाई लगायो, अहिले तपाईँहरूको उभिनु भएको छ, मैले सबैलाई आरोप लगाइदिन सक्छु, तर प्रमाणित हुनु पऱ्यो नि त। त्यस कारण त्यो प्रमाणित भएको छैन रविजीलाई। त यस्तो बेलामा उहाँको त एउटा सानो अमाउन्ट भएको मान्छे यही ठगीमा अथवा सहकारी कोही उसमा मामलामा कैयौँ पैसा खानेहरू त खोइ त उहाँहरूलाई त तुरुन्तै तुरुन्तै एक घन्टा बिचमा निस्केर पनि जानुभयो उहाँहरू, अलिकति धरौटी राखेर। रविजीलाई त त्यत्रो करोडौँ करोडौँ धरौटी राख्न लगाएको छ त, खोइ त उहाँलाई त केही पनि फेरि निकाल्दा पनि निकाल्दैन त। दोस्रो कुरो, एउटा देशको गृहमन्त्री, उप प्रधानमन्त्री त्यो हैसियतमा पुगिसक्नु भएकोलाई आज यो तरिकाले अन्यायपूर्वक भनौँ, द्वेषपूर्ण भनौँ वा प्रतिशोधमा भनौँ, what ever जे भए तापनि यो किसिमले राख्न मिल्यो त?
त्यसो भए अदालतबाटै अन्याय भयो पर्यो तपाईँको धारणा त्यो होइन?
किन होइन, म अदालतको विषयमा त म केही भन्दिनँ, किनभने हेर्नुहोस् न्यायालयको विषयमा हामीहरूले बोल्नु हुँदैन। मैले अस्ति पनि भनेको थिएँ, भोलि रविजी दोषी ठहर होला नहोला के होला अदालतमा गएको विषय छ, त्यो अदालतले निर्णय गर्नेछ। अहिले हामीले त भन्ने मात्र के भने राज्य व्यवस्थाले उहाँलाई जुन किसिमको कारवाही गरिरहेको छ, जुन किसिमको उहाँप्रतिको एउटा नीति देखाएको छ, त्यो गलत भयो। किनभने रविजी मैले अघि भने पब्लिक फिगर भइसक्यो। आज एउटा देश, एउटा टोल, गाउँ, छिमेक अथवा तपाईँको नेपाल राष्ट्रमा मात्र नभएर आज पुरै संसारमा रविजीको विषयलाई त सबैले चाख लिएर हेरिरहेको छ। त्यही त म यहीँबाट आग्रह गर्छु मेरो सत्तामा बस्ने मेरो नेताजीहरूलाई, राज्य व्यवस्थालाई, तपाईँहरूले अब कुनै पनि काम गर्नुहुन्छ यो त पुरा राष्ट्र देशभरिको संसारभरिको मान्छेले हेरिरहेको हुन्छ है। तपाईँहरूले आफ्नो राज्य व्यवस्थाको त उर्दू निकाल्नुहुन्छ, राष्ट्रकै पनि बेइज्जत हुन्छ है अब यो तरिकामा जाने हो भने। किनभने कुनै पनि व्यक्तिलाई दोषीलाई सजाय गर्नुपर्छ, तर दोषी ठहर नभइकन पनि उसलाई दोषीका दोषी भनेको छ, दोषी लगाएको छ, उसलाई गएर 50 डिग्रीको टेम्परेचरको घाममा लगेर चाहिँ छाना एउटा जस्ताको छाना मुद्दीले राखिदिएको छ, केही पुछ छैन, यो गर्नु त अन्याय भयो नि। त्यसले गर्दा प्लिज सत्तामा बस्नुभएकाहरू आज भोलि राष्ट्रको अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो देशको खराब हुन, छविलाई खराब हुन नदिनुहोस्। ए नेपाल राष्ट्रमा चाहिँ सहीलाई सही, गलतलाई गलत हुन्छ भन्ने कुरो यो चाहिँ प्रमाण गरेर देखाउनुहोस्।
एउटा प्रश्न नि, जस्तो कि अहिले सत्ता पक्ष या भनौँ सत्ता घटक समर्थकहरूले के सोधिरहेका छन् भने यो हस्ताक्षर के को लागि?
हजुर,
तपाईँहरू जसरी यहाँ आएर स्वस्फूर्त ढङ्गले हस्ताक्षर गरिराख्नु भएको छ, ठ्याक्कै भनिदिनुहोस् त यो हस्ताक्षरले के भोलिको दिनमा रिजल्ट लिएर आउँदैछ र के को लागि? ठ्याक्कै यसको जवाफ सटिक ढङ्गबाट उहाँलाई दिनुहोस् त।
मैले सुरुमा पनि अलिकति भनिसकेको थिएँ यसको विषयमा। हेर्नुहोस्, यो हस्ताक्षर त अगाडि नै आउनुपर्ने थियो, किनभनेदेखि सत्ता पक्षले पनि यो बुझ्नु पऱ्यो। आज सत्ता पक्षकै कतिजना सांसदहरू अथवा कतिजना उहाँहरूको पार्टीमा लागेका मान्छेहरू पनि आएर हस्ताक्षर गर्नुभएको छ। सुरक्षा दलका मान्छेहरू पनि आएर हस्ताक्षर गरेको मैले देखेँ। मिडिया, तपाईँहरू नै मिडियाको उसबाट सायद प्रसारण भएको थियो, मैले त्यो हेरेँ हो। त्यस्तै तपाईँको पार्टीका अध्यक्ष भन्नेहरू पनि आएर यहाँ सही गर्नुभएको छ हो। त्यो भनाइको अर्थ त के भने अब हेर्नुहोस्, कुनै पनि कुरालाई यताबाट हेरेर अर्को आँखाले चिम्लिदिने अथवा त्यो हेर्दै नहेर्ने म अन्धो छु भनेर बस्ने हो भने त कसैको भाउ केही लाग्दैन हो। तर त्यसलाई आज किनभने जनताको भोट लिएर एउटा कुनै उच्च पदस्थमा गएर बस्नुभएको, राज्य व्यवस्था चलाएर बस्नुभएको मान्छेहरूमा त तपाईँ हामी जस्तै हो। तपाईँ हाम्रै भोट लिएर त उहाँ त्यो पदमा पुग्नु भएको छ। सोच्ने दिमाग त छ उहाँसँग पनि, उहाँले विचार गर्नु पऱ्यो नि, ए आज लखौँ लाख जनता र हाम्रै पार्टीका पनि कैयौँ मान्छेहरूले चाहिँ गएर चाहिँ रविको उसमा चाहिँ पक्षमा चाहिँ भोट दियो भने दोबारा हामीले सोध्नु पऱ्यो है, हामीले कतै गल्ती त गरेको छैनौँ, यो दबाब त्यहाँ सिर्जना हुन्छ
भनेको यो एउटा जनमत सङ्कलन मात्र हो,
एकदम होइन। हेर्नुहोस्, यो कुराले न्यायालयको उसलाई चाहिँ यसले कुनै पनि असर गर्दैन। जस्तो अहिले तपाईँको आइरहेछ न्यायालयकोलाई चाहिँ के अरे दबाब प्रभावित बनाउन खोजियो भने त्यो गलत हो, त्यो उहाँहरूले भनेको त्यो चाहिँ गलत परिभाषा हो।
प्रभावित बनाउन खोज्यो, के गर्न खोज्यो।
उहाँले त केसम्म आरोप लाउनु भयो भने बालबालिकाहरूलाई बिस्कुट चक्लेट दिएर समेत हस्ताक्षर गर्न लगाए भनेर आरोप लगाए।
किन भन्दा होइन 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 होइन, हेर्नुहोस्, त्यस्तो खोजेर ल्याउनु भने त कसले चुनावमा कसले कसलाई के खुवायो, कसले कहाँ गएर कसलाई के अरे रिबिन र घन्टी लिएर गएर चाहिँ कसम खुवाउनु ल्याएर चाहिँ भोलि माताले चाहिँ तँलाई चाहिँ मार्नुहुन्छ भनेर कसले कसलाई भोट हाल्न गए, त्यो इतिहास कोट्याउँदै जाने हो भने त आज नेपालमा कुन चाहिँ चोखो छ कुन चाहिँ के छ हामी सबै हामीलाई पनि थाहा छ। हामी त आजसम्म चुप लाएर बसेका थियौँ, अब त अति भयो। अब त जनतालाई सचेतना जगाउनु पर्यो, जनताको आवाज आउनु पर्यो। सधैँ जनता चुपै लागेर बस्ने त।
यो गणतन्त्र यता नै होइन, मूलधारकै राजनीतिज्ञहरूले झन्डै एक दर्जन बढी पटक हस्ताक्षर अभियान चलाइसकेका छन्।
हजुर,
सम्भवतः रासोपा पनि त्यही मध्येको एउटा हो। तर यति धेरै रासोपाकै हस्ताक्षर अभियानसँग चाहिँ सत्तापक्ष या अहिलेका सत्ता घटक डराउनु पर्ने या प्रश्न गरिराख्नु पर्ने, विभिन्न आरोप लगाउनु पर्ने कारण चाहिँ के आयो होला जस्तो लाग्छ?
कस्तो मिठो प्रश्न तपाईँको। किनभने जब मान्छेले कहीँ गल्ती गर्छ नि तब मान्छे डराउँछ। त सत्ता पक्षलाई पनि भित्र मनमा त कता कता एउटा छ, हामीले कतै रविजीलाई गलत गरिरहेको छौँ भने त्यो डरभित्र मनमा छ। हेर्नुहोस्, चाहे जतिसुकै तपाईँ गलत गर्नुहोस्, जतिसुकै गर्नुहोस्, तपाईँले बाहिरबाट भन्नलाई त मैले ठिक गरिरहेको छु, म एकदम ठिक छु भनेर भित्री मनमा त तपाईँले मैले यहाँनिर त गलत गरिरहेको छु तर मैले ठिक भनिरहेको छु भने तपाईँको मनमा हुन्छ। त्यही भएर सत्ता पक्षको अहिले जो हैकम चलाएर बस्नु भएको छ उहाँहरूको मनमा पनि भित्र छ, हामीले कहीँ न कहीँ त प्रतिशोध के त तपाईँको म सही बाटो लिन्छु, कसैलाई हिजो गरेको पुराना फाइलहरू खोल्छु, केही गर्छु भनेको भरमै नै कसैलाई दबाब सिर्जना गराउने त यो त कुरो भएन नि। आज जनताले के खोजेको छ? देशमा भ्रष्टाचार नहोस् भन्ने खोजेको होइन, भ्रष्टाचार निर्मूल होस् भन्ने खोजेको होइन। रविजीले त्यही गर्न खोजेको थियो होइन त? हो, एउटा कुरा चाहिँ म भन्छु, म आज यहीँ तपाईँहरूको रविजीको यो घन्टी पार्टीको अफिसमै बसेर म भन्छु, रविजीको ठुलो गल्ती भनेको एउटै कुरा थियो, आज धेरैले पनि भनेका छन्, सायद रविजीले पनि महसुस गरिसक्नुभयो होला। रविजीलाई जनताले म्यान्डेट के दिएको थियो भने पार्टीमा सरकारमा जाने होइन, तिमी प्रतिपक्षमा बसेर तिमीले ती सरकारमा भएका ती घोटालाहरू, ती अन्यायहरूलाई चाहिँ त्यहाँ एउटा भयङ्करको आवाज उठाऊ रवि भनेर जनताले पठाएको थियो।
प्रतिपक्षमा
तर मलाई अब सायद यो हुनसक्छ है, किन भन्दा हाम्रो राष्ट्रमा चाहिँ के छ भने पावरमा नगइकन केही पनि गर्न सकिँदैन। जब हातमा डन्डा हुन्छ नि तब डन्डा मार्न सकिन्छ। सायद उहाँले पनि त्यही सोच्नुभयो कि मैले त्यो ठाउँमा पुगेँ भने मैले अलिकति बढी जनताको लागि म न्याय गर्न सक्छु कि भनेर सोच्नु भएर गएको होला। तर त्यो गल्ती भयो उहाँको त्यो बेलामा, बुझ्नु भएन। खैर पुरानो कुरालाई नदोहोऱ्याउ है, अब त्यो जे भयो भयो। तर के भनेदेखि अहिले आएर जे भइरहेछ रविजीमाथि, ठिक छ, रविजी आउनुहोस्, बस्नुहोस्, गर्नुहोस्, आफ्नो घरमा बसेर उहाँलाई पूर्वपक्षमा खोज्नुहोस्। अब जसरी हिजो गगनजीहरूले अरू अन्य पार्टी मान्छेहरूले जति उहाँको बारेमा प्रमाण छ भन्नु, उहाँहरूले प्रमाण पेस गर्नु होला, उहाँलाई गल्ती साबित गर्नु होला, उहाँ जेलै यति वर्ष भनेर जेलै तोकेर जानु होला, त्यसमा त्यो न्यायालयको कुरा हो, हामी के पनि नबोलौँ। तर अहिले त रविजीले आउनु दिनु पऱ्यो, बाहिर निस्किनु दिनु पऱ्यो नि। किन उहाँ मात्र एउटा सौता छोरो हो त राज्य व्यवस्थाको लागि? उहाँले मात्र त्यो खेप्न पर्ने हो त? देशको जति पनि कानुन धारा जति पनि उयोहरू त सबै रविको लागि मात्र युज गर्नुपर्ने हो त?
माधवजी धरोटीमारी आउनुभयो, मोहन बस्नेत धरोटीमारी आउनुभयो,
सबै किन सबै तपाईँ नामै नकोट्याउनुहोस् न, भएभरका सबै भनेर भनिदिनुहोस्। पार्टीमा अहिले सत्ता गठबन्धन भएर बसेका अथवा उनीहरूसँग जोडिएका मात्र व्यक्तिहरू पनि सबै रिहा भएर निस्किनु भएको छ, एकजना रवि। त्यही भएर त मैले भने संविधानको सबै धारा रविलाई मात्र लागू भइरहेछ। अझ त्यसमा पनि मर्जी अनुसार आफूलाई सहुलियत अनुसार व्याख्या गरेर त्यही उसमा अर्को पर्नेलाई चाहिँ अर्कै धारा लाग्ने, त्यही संविधानको धारालाई व्याख्या अर्कै हुने, रविजीलाई व्याख्या अर्कै हुने, यो त सही भएन नि,
सिमिलर केस माया राईकै केसमा पनि फरक आयो।
होइन? मैले मेरो भनाइ के भने, म राज्य व्यवस्थालाई म पुरा टोटल्ली भन्दैन कि होला राज्य व्यवस्था चलाउनु पनि गाह्रो छ है। हामीलाई एउटा घर चलाउनुलाई त गाह्रो छैन, उनीहरूलाई पनि गाह्रो छ। अन्तर्राष्ट्रिय हेर्नु पऱ्यो, राष्ट्रिय हेर्नु पऱ्यो, तल भुइँदेखि आकाशसम्म हेर्नु पऱ्यो, गाह्रो छ। तर गाह्रो भयो भन्दैमा अन्याय त गर्नु भएन नि। म मान्छु नेताहरूलाई 101, अहिले प्रधानमन्त्री गृहमन्त्री सबैलाई म मान्छु, उहाँहरूलाई नमस्कार गर्छु, आदर गर्छु म। तर के भन्दाखेरि उहाँहरूले पनि त जनताको आवाज त सुनिदिनु पऱ्यो नि। भनेपछि नयाँ युवा केही गर्छु भनेर आएको मान्छेलाई गर्न दिनु परेन। देश कहाँ गइसक्यो हेर्नु त, आज संसार कहाँ पुगिसक्यो, नेपाल कहाँ छ भने हामी हिजो टेलिकमको उसमा चाहिँ नेपाल त इन्डियालाई अरू देशहरूलाई उछिनेर माथि गएको ठाउँ, अब हेर्नुहोस् त हामी त झन् झन् तल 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 जाँदैछौँ, अरू कैयौँ चिजहरूमा हामी माथि गएको होइन। खोइ त आज त्यो चिजहरू।
एउटा प्रश्न है ठ्याक्कै मलाई दिमागमा लागिहाल्यो।
हजुर भन्नु।
हामीले नेताहरूलाई, सांसदहरूलाई, मन्त्रीहरूलाई गाली गलौज गर्छौँ, विभिन्न खालका टिका टिप्पणी गर्छौँ, तर आम जनता जससँग चाहिँ भोटको पावर हुन्छ, प्रत्येक एक चाहिँ नि पेरिफेरीमा हामीले एउटा अवसर पाउँछौँ आफ्ना नेता आफै चुज गर्ने, होइन? किन चाहिँ आम नागरिकले चाहिँ बुझ्न नसकेको होला या आम नागरिकले किन चाहिँ त्यो खालको अभिमत दिन नसकेको होला जस्तो लाग्छ तपाईँ? तपाईँ आफै पनि गगन थापा जिताउन लाग्नुभयो, रासोपा जिताउन लाग्यो भए अझ बढी सिट आउँथ्यो कि, भन्नुहोस् त।
हेर्नुहोस्, मानिसले कहिलेकाहीँ सोचाइमा अलिकति फरक पर्न जान्छ। किन भन्दा त्यो बेलामा रासोपा भर्खरै आउनु भएको थियो हो। अब गगनजीलाई यसो हेर्दाखेरिमा मैले गगनजीलाई सोधेको थिएँ, उहाँले अझ त्यो बेलामा मेरै घरको बैठकमा बसेर, अझ सिधै भनिदिउँ न, मेरै घरको बैठकमा बसेर चिया खाँदै उहाँले के भन्नु भने म प्रधानमन्त्री हुन चाहिँ मैले चाहिँ उ गरिरहेको छ मोहन दाई भन्नुभयो उहाँले।
ए
मैले उहाँलाई सोधेँ भने गगन भाइ प्रधानमन्त्री हुनलाई यहाँले के के गर्नुभएको छ त, प्रधानमन्त्री त त्यसै त होइँदैन भन्दा मैले 30-35 जनाको टिम राखेर चाहिँ मैले 3 वर्षदेखि चाहिँ मैले होमवर्कहरू गराइरहेको छु, विभिन्न उयोहरू गराइरहेको छु भन्नुभयो, हुँदैन। र मैले भने ठिक छ त, यहाँले त्यस्तो गर्नुभएको छ र प्रधानमन्त्री नै बन्यो भने हामीलाई पनि हाम्रो क्षेत्रको मान्य एकजना प्रधानमन्त्री बन्छ भन्ने भने हामीलाई पनि गर्व हुन्छ। ल हामी तपाईँलाई प्रोत्साहन गर्छौँ र यही स्लोगन लिएर अगाडि बढ्ने, त्यो एउटा नयाँ युवा जोस जाँगर बोकेको एउटा केटा चाहिँ प्रधानमन्त्री बन्ने भने हामी यही स्लोगन लिएर अगाडि बढ्ने भने होइन, त्यो त त्यो भएर मात्रै जिताएको होइन।
त्यही भएर जिताउनु भयो।
किन भन्दाखेरि हेर्नुहोस्, मैले पछि यो कुराहरू भनेको छु, हामीसँग त्यो बेलामा अप्सन थिएन, हामी डेमोक्रेटिक भएको हुनाले हामीले कम्युनिस्टलाई भोट दिएनौँ हो, त्यसले गर्दा हामीसँग अप्सन थिएन। रासोपा भर्खरै इमर्ज भएर आएको थियो, नयाँ उसमा आएको थियो, के कस्तो छ थाहा थिएन। त्यसले गर्दा हामीले त्यो बेलामा दिनुपर्ने त खालि के भने एउटै त्यही देखिरहेको थियो काङ्ग्रेस। त्यो फाइदा उठाउनु भएको हो कि गगनजीले 3 चोटि। र
त्यसो भए अब 84मा रासोपाले बढाल्छ त, 138 सिटभन्दा बढी लिएर आउन सक्छ?
हेर्नुहोस्, यही मुहिम चल्यो भने त रासोपाले डेफिनेटली बढाउँछ, तर म यो भन्दिनँ फेरि अहिले, किन भन्दा म पनि पार्टी खोल्ने म तयारीमा छु।
ए तपाईँ आफै पनि पार्टी खोल्ने?
हेर्नुहोस्, किन भन्दा अहिले मैले तपाईँलाई भनिरहेको छु, म
रासोपालाई सघाउन आउनु भएको, तपाईँ आफै पनि पार्टी खोल्ने?
नहाँस्नुहोस्, होइन होइन, किन हेर्नुहोस् तपाईँको यो यही त छ हामी नेपालीमा खराब। तपाईँहरू मिडियाहरूलाई पनि यो भन्नुहोस्। हेर्नुहोस्, आज मिडियाको खबर मैले बिहान एउटा खबर पढेँ, यो सत्य हो कि होइन भनेर मैले 3 चोटि सोध्नुपर्छ। प्लिज भाइहरू, मिडिया भाइहरू, मैले तपाईँहरूलाई गाली गलौज गर्न खोजेँ होइन है, तपाईँहरूको अपमान गर्न खोजेँ होइन। मिति हालिदिनुहोस् न तपाईँहरूको युट्युबमा अथवा तपाईँहरूले त्यो देखाउनुहोस्मा। अब ऊ सुमनाजीले कहिले पहिलाको एउटा पोखराको त्यो न्युज रहेछ, मैले त अहिले भन्दा भर्खर म हाम्रो यहाँ के अरे बोराजीलाई भन्दै थिएँ कि सुमनाजीले त्यहाँ पोखरामा गएर यस्तो गरेको भए आज के गडबड भएछ भनेर। होइन दाइ, त्यो त पुरानो भन्नुभयो उहाँले। हामीलाई अब
त्यो त खेस अनक्रेडिबल न्युजको कुरै नगर्नुहोस्, त्यो त आफ्नो ठाउँमा छँदैछ।
होइन, एक्ज्याक्टली मेरो भनाइ के भने, मैले भन्न खोजेको के भने तपाईँको जस्तो गगनजीलाई त्यो मात्र भनेर होइन, मैले अब अहिले आएर चाहिँ एउटा राष्ट्रिय सङ्घर्ष महाअभियान भनेर मैले एउटा समिति खोलेर म त्यसको अध्यक्ष भएर मैले चाहिँ सुरुवात गरेको छु।
तपाईँले भन्न खोज्नु भएको
यो पहिलो मेरो लक्ष्य त के भन्दाखेरि जनताको आवाज बनेर म निस्किन चाहन्छु। जनताहरूमा यति आगो बलिरहेको छ, मनभित्र यति भुटभुटी छ, तर बोल्न चाहँदैन, किनभने मान्छेहरूमा त्यो आदत हुन्छ, कोही एक्स्ट्रोभर्ट हुन्छन्,
रासोपाकै नेता बन्नुहोस् न त, सकिँदैन?
अवश्य सकिन्छ। तर एउटा कुरा मैले भनेको छु, मैले अस्ति एउटा मेरो इन्टरभ्यू, गठबन्धन कुनै हालतमा गर्दिनँ, सहकार्य अवश्य गर्न सक्छु हो। रविजीले हात फैलायो भने रविजीका हात मिलाउन पनि जान सक्छु, मैले हात फैलाउँदा रविजी म कहाँ हात मिलाउन पनि आउन सक्नुहुन्छ। बालेनजीले भोलि पार्टी खोलेर बालेनजीले पनि हात फैलायो भने म मिल्न जान सक्छु, हात मिलाउन जान सक्छु, र मैले हात फैलाउँदा बालेनजी पनि आउनु पर्यो। हामीले यो मनमा यो इगो लिएर बस्नु पऱ्यो। त्यो मोहन आचार्य हिजो भर्खर आएको नि भन्नु भएन, किन भन्दा 1000 माइल पार गर्नलाई पहिलो 1 माइल पार गर्नै पर्छ।
तर मोहनजी तितो सत्य के भने नि, अहिले देशमा स्कुलभन्दा विद्यालयभन्दा बढी पार्टी भइसक्यो क्या।
हजुर,
पार्टी जता गयो, जुन गल्लीमा गयो एउटा पार्टी कार्यालय हुन्छ।
तपाईँले पार्टी केलाई भन्नुहुन्छ, कस्तोलाई पार्टी भन्नुहुन्छ?
यस्ता
ABCDEFदेखि जेडसम्म जति पनि खुले सबैलाई पार्टीको नाम दिँदैमा पार्टी, त्यो पार्टी किन खुलेको तपाईँलाई थाहा छ?
किन खोलेको ठ्याक्कै भन्नु?
अनेक सहुलियतहरू खान, अनेक किसिमको त्यसमा सहुलियत पाइन्छ। पार्टी खोलेपछि एउटा नाम पाइन्छ, कतै केही गर्न पऱ्यो भने म त पार्टीको अध्यक्षबाट यसो हल्लाएर जान पाइन्छ, त्यो पनि पार्टी खोल्दैछ नि यहाँ।
तपाईँ पनि त्यही लाइनमा हुनु जानुभयो क्या फेरि।
अवश्य होइन। मैले एउटा के भनेको छु, मैले पहिला पनि इन्टरभ्यूमा भनेको छु, म राजनीति धारबाट आएको होइन। हेर्नुहोस्, राजनीति धारबाट म आएको मान्छे होइन, म प्रशासनिक उसमाबाट आएको मान्छे। र म भोलि पार्टी मैले खोलेँ भने पनि मलाई प्रधानमन्त्री बन्नु पनि छैन, मलाई पैसाको लोभ पनि छैन, पदको लोभ पनि छैन, मलाई कुनै पनि कुराहरूको लोभ छैन। त्यसले गर्दाखेरि जनताले पत्याउनु पर्यो त आज यो निस्वार्थ भएर यो अगाडि बढेको किन भन्दाखेरि देशलाई समृद्ध बनाउन। मेरो एउटै भनाइ छ, right person in the right place, सही मान्छे सही ठाउँमा जानु पर्यो, अनि पो देश बन्छ त। एबिसिडी नजानेकोलाई लिएर कुनै पनि मन्त्रालयमा लिएर फिट गरिदिने मेरो दलको कार्यकर्ता हो भन्दैमा हुँदैन के।
रविजीलाई प्रधानमन्त्री
बोल्न पायो भन्दैमा जे पनि बोल्न त भएन नि। त्यो स्ट्याटसमा पुगिसकेको मान्छेले त्यस्तो बोलेपछि त खराब भयो नि।
त्यसो भए अर्कोचोटि गगन हार्छन्।
भगवान्ले गरून्, उनलाई राम्रै गरून्। म त एक केही दिन मसँग समीप्य भएर म दाइ भन्ने आउँछ मलाई, म भाइ भन्छु उहाँलाई, माया गर्छु होइन। किन भन्दा मैले भनेको छु म गाली गलोच कसैलाई पनि गर्दिनँ, कसैको मान मर्दन गर्दै गर्दिनँ।
होइन, कतिपयले चर्चा के चलाएका छन् भने मोहनमणि आचार्य अब 4 नम्बर क्षेत्रको र घन्टीबाट उम्मेदवार उठ्दैछ भन्ने पनि चर्चा चलाएका छन् है।
हजुर भाइ के थाहा र, हेर्नु भोलि रविजी र मेरो साँच्चै ऊ भयो, राम्रो कुरा भएर भोलि रविजीले ल मोहन दाइ तपाईँ यसबाट चाहिँ आउनुहोस्, घन्टीबाट तपाईँ 4 नम्बरमा चाहिँ उसमा लड्नुहोस् भन्यो भने म लड्न पनि सक्छु नि। मैले भने म इगो राख्दै राख्दिनँ, मलाई त सबै बराबर यदि हुन्छ देशको समृद्धिको लागि मैले कुनै सेक्रिफाइस गर्नुपर्छ भने I'm always ready, म सधैँ तयार छु।
हस् मोहन दाइ, धेरै धेरै धन्यवाद।
हेर्नुहोस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो रासोपाले जुन मुहिम छोडेको छ, यो जुन यो सिग्नेचरको, यसलाई यहाँहरूले म्याक्सिमम् प्रमोट गरिदिनुहोस्, म्याक्सिमम् उसमा लिएर आइदिनुहोस्, संसारभरि नै पुर्याइदिनुहोस्। किन भन्दा यो दबावमूलक भोलि राष्ट्र, मैले अघि नै पनि भने, राष्ट्रले उहाँप्रति कुनै पनि झुटो चिजहरू, आरोप, अन्याय केही गर्न खोज्दाखेरि चारचोटि सोचेर मात्रै उसले अगाडि बढ्न पाउँछ अब, किनभने जनताको कुरा हो यो।
हस्
अब
हस्, धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।